हेलो गाइस, के छ हालचाल? यो भिडियो चाहिँ मेरो जर्नीको बारेमा है गाइस, फ्रम बेङ्गलोर टु बझाङ। आफन्तहरूसँग भेटघाट भइसकेपछि क्याब बुक गरेर हामी लाग्यौँ है बेङ्गलोर इन्टरनेसनल एयरपोर्टतर्फ। हाम्रो फ्लाइट चाहिँ बिहान 6:45 को थियो। हामी चाहिँ घरबाट 3:30 बजीतिर निस्क्यौँ। रातिको समय हुनाले ट्राफिक त्यति थिएन। हामी एक घन्टामै पुगिहाल्यौँ एयरपोर्ट। हाम्रो फ्लाइट चाहिँ बेङ्गलोर टु लखनऊको थियो। यो चाहिँ टर्मिनल 2बाट डिपार्च हुने रहेछ। सो हामी लाग्यौँ न्यू टर्मिनल 2तिर। ब्यागेज चेक इन भइसकेपछि फ्लाइट एयर एसियाको बोर्डिङ पास लिएर हामी बढ्यौँ अगाडि। घरबाट अलि छिटो आएकोले एयरपोर्टमा अलि वेट गर्नु पर्यो and finally we boarded the plane.
अपने छोटे सामान जैसे कि लैपटॉप और हैंडबैग को सांस को खोलते समय कृपया सावधान रहें, क्योंकि यात्रा के दौरान सामान के अपने स्थान से हिल जाने की संभावना।
बिहान ठिक 9 बजे हामी लखनऊमा ल्यान्ड भयौँ र आफ्नो ब्यागेजहरू कलेक्ट गरिसकेपछि जीप बुक गरेर लाग्यौँ धनगढीतर्फ। खानी डाँडादेखि बुढीतोलासम्म सडक भाँसिएका कारण गाडीहरू बन्द थिए, त्यही भएर हामी धनगढीमा बस्यौँ 3 दिनसम्म। फाइनली हामी धनगढीबाट निस्क्यौँ बुढीतोलासम्म अनि हिँडेर माथि हुँदै वारी आयौँ। बुढीतोलामा माथिबाट हिँडेर आएको मैले छुट्टै भिडियो बनाएको छु है गाइस, त्यो अर्को भिडियोमा हेर्नुहोला। फेरि बझाङ जाने रोडमा कतै पहिरो त कतै रोडमा ठुलो ठुलो ढुङ्गा। यो भिडियो पुरा हेर्नुहोला है गाइस।
बस छिर्दैन।
यहाँनिर ढुङ्गा फाल्यो भने यो छिर्न पनि सक्छ।
हल्का काट्नु पऱ्यो कि अगाडि साइडमा काट्नु पऱ्यो।
यहाँनिर ढुङ्गा फाल्यो भने।
यहीँनिरबाट पसेछ है। ए, त्यो माथिबाट।
बल्ल दोकान दोकान बसायो, पुल पुल बसायो।
हल्का यहाँ गयो भने पुरा दोकानै जान्थ्यो होला है। ए, बल्ल जेसिबी आयो है गाइस होइन, यताबाट ढुङ्गो फ्याँक्नुको लागि। अब फाल्छ कि त्यसले। तल जाला है, विचार गर्नु पर्छ कि तल। ओहो, बस बस।
हल्का घुमाउनु पर्छ क्या।